अग्नि परीक्षामा जनप्रतिनिधि, चुनौतीको कार्यविधि, निर्वाचन बहस।
राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको विशेष प्रस्तुति निर्वाचन बहसमा तपाईलाई स्वागत छ। म नरेन्द्र खनाल। दर्शकवृन्द, आउँदो वैशाख 30 गते देशभरका 753 स्थानीय तहमा निर्वाचन सम्पन्न हुँदैछ। खर्चिलो चुनावमा राजनैतिक दलको भूमिका कस्तो हुनुपर्छ भन्ने बारेमा कुराकानी गर्नको लागि हामीले आज पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीलाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ।
धन्यवाद, नमस्कार, आराम छ।
सन्चै हुनुहुन्छ नि? नेपालको सार्वजनिक ऋण लगभग 15 खर्बको हाराहारीमा पुग्दैछ। यस्तो जर्जर अवस्थामा चाहिँ अहिले खर्चिलो चुनाव हुँदैछ, होइन? कसरी हेर्नु भएको छ?
अब यसलाई यसरी लिनुपर्छ हामीले, सरकारले बजेटमा चाहिँ नि करिब करिब के 10 अर्ब बजेट विनियोजन गरे हो निर्वाचनको लागि भनेर। अहिले निर्वाचन आयोगसँग सम्बद्ध कार्यालय र यता उसले सुरक्षा निकायले करिब करिब 40 अर्ब बजेट माग गरेको थियो। सरकारले त्यसलाई 30 अर्बको हाराहारीभित्र राख्ने किसिमले वर्कआउट गरेर अर्थ मन्त्रालयले बजेट भनौँ न विनियोजन 10 अर्बमा करिब करिब अरू चाहिँ नि रकमान्तरण र विभिन्न स्रोतान्तरण गरेर चाहिँ नि बजेट व्यवस्थापन गरिएको छ। अब विगतको हेरिकन त अब यो चुनाव चाहिँ नि एकदम महँगो भएर गएको छ। अब विगतमा त एकदमै थोरै थियो। विगतको खर्च हेर्ने हो भने त निर्वाचन आयोगले गरेको खर्च भनौँ न 56 सालमा 1 अर्ब 37 करोड थियो भनेदेखि 64 सालमा गरेको निर्वाचन आयोगको मात्रै 2 अर्ब 50 करोड थियो। त्यसपछि 2070 सालको चुनावमा 4 अर्ब 26 करोड खर्च गरेको स्थितिमा 74 सालको चुनावमा चाहिँ नि तीन पटक गरेर गर्दा 10 अर्ब खर्च गरेको छ। अब अहिले 8 अर्ब 11 करोड चाहिँ त निर्वाचन आयोगलाई को नाउँमा ऊ भइसकेको छ सुरक्षा निकाय बाहेक। भनेपछि अब यसरी हेर्दाखेरि एउटा मुलुकमा 15 खर्बको बजेटको हाराहारीमा भनौँ न अघिल्लो सालको ऊ हेर्दाखेरि 10 खर्बभन्दा माथि नै राजस्व उठेको स्थिति छ। त्यसले गर्दा अब राजस्व उठ्ती असुली चाहिँ नि अब यो विगतको चुहावटहरू नियन्त्रण भएर असाध्यै राम्रो स्थितिमा छ। अब अहिले साल पनि राजस्व भनौँ न अहिले 8-9 महिनाको हेर्दाखेरि चाहिँ नि करिब करिब 66-67% जस्तो उठिसकेको छ। त्यसले गर्दा राजस्व चाहिँ नि एउटा मुलुकमा राम्रै किसिमले ऊ भएको हुनाले परिचालन भएको अवस्था अब विभिन्न भनौँ न आयात निर्यातका कारणहरूले अब आयात गर्दाखेरि चाहिँ नि भन्सार लगाएर पनि बढिया छ विभिन्न कारण त्यसले पनि ऊ भएको छ। यता व्यापार घाटा करिब करिब भनौँ न अहिले 9 महिनाको हेर्दाखेरि व्यापार घाटा करिब करिब 14 खर्ब 66 अर्ब चाहिँ आयात गर्यो सरकारले भनेदेखि 1 खर्ब 60 अर्ब चाहिँ नि निर्यात गर्यो। अब यसले व्यापार घाटा 13 खर्ब रुपियाँ देखाएको छ। त्यसै गरी अब अर्थतन्त्रको कुरा अलिकति बजेटसँग सम्बन्धित जोडेर गर्नुपर्दा फागुन र चैतको मूल्य वृद्धि हेर्दाखेरि चाहिँ 7% भन्दा माथि गएको छ। फागुन चैतमा पनि आर्थिक वृद्धि दर कम छ। अब यो पाटोले हेर्दा मूल्य वृद्धि बढ्ने अनि आर्थिक वृद्धि दर कम हुँदाखेरि चाहिँ नि यसले के पार्छ भनेदेखि अर्थतन्त्रमा उत्पादन नकारात्मक भयो भन्ने पार्छ। यो पक्षबाट चाहिँ अलिकति डराउनु पर्ने स्थिति छ। नत्र राजस्वको पक्षबाट हेर्दाखेरि चाहिँ नि मुलुकमा यो जति जसले जहाँ जहाँ ऊ फैलाए पनि त्यो पक्षबाट चाहिँ नि यसलाई एकदम सन्तोषजनकै मान्नुपर्छ। अब अर्को खर्च पक्षबाट हेर्दाखेरि चाहिँ नि के छ भनेदेखि यता सरकारले जुन यो साधारण प्रशासन खर्च, यो साधारण बजेट खर्च चाहिँ नि असाध्यै बढेर गएको छ। अब यो विभिन्न प्रदेशका मुख्यमन्त्रीजीहरूले विभिन्न मन्त्रालयहरू थपिदिने, विभिन्न महँगा गाडीहरू आयात गरिदिने, भनौँ न अब विभिन्न अब ऊहरू त्यो विभिन्न समितिहरू छन्, समितिहरूका सभापतिहरूका नाउँबाट चाहिँ नि गाडी सुविधाहरू दिइदिने यो सातै प्रदेशमा। त्यसले गर्दाखेरि चाहिँ नि ती र अनि स्थानीय निकायका ऊहरूले गरेका खर्चहरू विसङ्गतिले गर्दा यो अलिकति भयावह चाहिँ त्यताबाट गइरहेछ। नत्र सरकारले पुँजीगत खर्च भनेर चाहिँ नि गर्न सकेका स्थिति पनि छैन। अहिले 9 महिनामा करिब करिब 27-28% मात्रै पुँजीगत खर्च भएको छ। यो चाहिँ अलिक विकराल डरलाग्दो स्थिति छ मुलुकको लागि। किनभने अहिले फेरि यतिखेर निर्माण व्यवसायले पनि केही ऊ राखेर करिब करिब मुलुकमा 5000 आयोजना सञ्चालन छन्, 5000 आयोजनामा 5 खर्ब रुपियाँ सरकारको लगाइन्छ भनेपछि त्यो बजेट फेरि पुँजीगत खर्च यहाँ अवरुद्ध हुने भयो।
होइन, एउटा कुरा, एउटा जनताको चित्त दुखाइको कुरा तपाईँलाई यहाँ जोड्न चाहेँ कि अब सरकारसँग बजेट छ, देशमा त्यति साह्रो अपेक्षाकृत तरिकाले विकास भएको छैन, होइन? राज्यको ढुकुटी नै खर्च हुन सक्दैन क्या, कस्तो खालको समस्या हो यो?
यो यसो हो, जुन साधारण प्रशासन र सरकारले तिर्नुपर्ने सावा ब्याज जुन ऋण लिएर त्यो बजेट चाहिँ नि खर्च पर्याप्त मात्रामा भएको छ। यता विकास खर्च चाहिँ नि जुन पुँजीगत खर्च चाहिँ हुन सकेन। पुँजीगत खर्च हुन सकेन भन्दाखेरि चाहिँ यहाँ के छ भने सबैले अर्थ मन्त्रालयलाई केन्द्रित गरेर दोषारोपण गरिरहेका छन्, तर खर्च गर्ने त करिब करिब 1.5 खर्ब बजेट त भौतिक योजना निर्माणले गर्छ, मन्त्रालयले गर्छ। त्यसै गरी अर्को सिँचाइ मन्त्रालय छ, त्यसै गरी ऊर्जा मन्त्रालय छ, त्यसै गरी भनौँ न यस्ता किसिमका निकायहरू स्थानीय निकायमा फेरि यसै गरी छ भनेपछि र प्रदेशमा छ भनेपछि त्यहाँबाट चाहिँ नि काम हुन सक्दैन होइन।
होइन, एउटा कुरा नबुझेको, आयोजना बनाउनै नसकेर विकास बजेट खर्च नहुने हो कि होइन? किन विकास गर्नु पर्यो? यो एक प्रकारको मगन्ते देशै हो, माग्रै चलिरहेको छ अहिलेसम्म, माग्ने हो, विकास नगर्ने, माग्रै चल्ने हो, विकास गऱ्यो भने चाहिँ सम्पन्नशाली देखिन्छ, विकास नगर्ने माग्ने खाने हो भन्ने खालको तरिकाले चल्न खोजेको त होइन नि कतै?
होइन, यसमा एउटा पक्ष मात्रै हेरेर हुँदैन। यसमा के हेर्नुपर्छ भने एउटा वर्तमान विद्यमान कानुनलाई नै हेर्नु पर्यो, त्यसपछि गएर अर्को सङ्गठन जुन प्राविधिक पक्ष छ, जुन आयोजनाहरू सञ्चालन गर्ने आयोजनाहरू मैले अहिले भने 5000 आयोजना 5 खर्ब बजेट चाहिँ नि ऊ छ। अब यतिखेर निर्माण व्यवसायहरूले निर्माण होलिडे भनेर उ गरिरहेको छ होइन। अब यसले गर्दाखेरि त फेरि अघिल्लो साल जस्तो आषाढे जुन विकास खर्चको ऊ थियो त्यो त झन् बढेर जाने भयो। यो साल खर्च हुँदैन, अर्को साल सरकारले बजेट त्यति दिन सक्दैन गरेपछि
होइन, मैले तपाईँलाई यहाँ रोक्न खोजेको, जस्तो 2072 सालतिर फर्केर हेर्ने हो भने 2072 सालमा चाहिँ सार्वजनिक ऋण नेपालको लगभग 5 खर्ब 45 अर्बको हाराहारीमा देखिन्छ 2072 सालमा। अहिले लगभग 4-5 वर्षपछि चाहिँ 2072 सालमा 5 खर्ब 45 अर्बको हाराहारीमा भएको सार्वजनिक ऋण बढेर अहिले नेपालको सार्वजनिक ऋण चाहिँ 15 खर्बको हाराहारीमा छ क्या।
त्यो त यसो छ, पूर्वाधारमा सरकारले यो जुन बीच अवधि छ नि यो अवधिमा पर्याप्त लगानी गरिसकेको छ, त्यसै ऊर्जामा पर्याप्त लगानी गरिसकेको छ सरकारले। र अब भनौँ न अब विभिन्न गरिबी निवारणको नाउँमा पनि विभिन्न कार्यक्रम सञ्चालन गरेको छ, स्थानीय निकायहरूमा विभिन्न कार्यक्रम छ, विभिन्न मन्त्रालयमा विभिन्न ऋण सम्बन्धी प्याकेजहरू लागू गरिएको छ, त्यसले गर्दा यो बढ्न गएको छ। अहिले यतिखेर त करिब करिब एकजनाको नेपालीको भागमा करिब करिब 60,000कै हाराहारीमा ऋण भार पर्न गएको छ।
त्यो हामीले तिर्नुपर्ने छ। तपाईँ हामीले भोलि हामीले ऋण दिएका देशहरूले चाहिँ माग गरे भने तपाईँ हामी सबै जनताले चाहिँ 60-60 हजार रुपियाँ तिर्नुपर्छ।
त्यो स्थिति छ होइन। एउटा हुम्ला जुम्लामा जन्मेको भर्खर चिया गरेर जन्मिने बच्चाको भागमा पनि त्यति परेको छ, 60,000 जति पर्न खोज्छ।
बच्चाले पनि तिर्नुपर्ने अवस्था छ। टाउकोमा चाहिँ 60 हजार रुपियाँ तिर्नु पर्यो।
भनेपछि अब यो ऋणको कुरोलाई लिएर हेर्दाखेरि चाहिँ मैले अहिले सुरुमा भने राजस्व हाम्रो उठ्तीको आधारमा त हामीले डराउनु पर्ने स्थिति नै छैन, एउटा कुरो हो। अब अर्को कुरो के भने आर्थिक वृद्धि दरलाई अलिकति बढाउन सकियो। अब कोभिड प्रभावित अर्थतन्त्र थियो, त्योभन्दा अगाडि भूकम्प र चाहिँ नि एउटा नाकाबन्दीको प्रभाव थियो नेपालमा। अब अहिले यतिखेर चाहिँ नि भनौँ न यो चुनावको माहौल भयो, यसले नै अलिकति खर्च ल्याउने भयो। भनेपछि त्यसले गर्दा यसलाई अलिकति उगाएर लाने हो भने त मुलुकको अर्थतन्त्र अब अहिले फेरि के छ भने तरलता छैन ब्याङ्कमा। अब करिब करिब भनौँ न केही समय महिना अगाडि त 5 खर्ब रुपियाँ बजारमा परिचालित थियो भने यो अघिल्लो महिना वैशाखको सुरुमा 9 दिनमा करिब करिब 22 अर्ब वाणिज्य ब्याङ्कहरूबाट चाहिँ पैसा झिकियो, 22 अर्ब झिकियो। त्यो भने यो चुनावको कारणले, अब यो 3 तहको चुनावको कारणले चाहिँ नि अहिले चुनावमा उठ्ने पदाधिकारी र निर्वाचनको कारणले चाहिँ उहाँहरूको गोजीमा, उहाँहरूको घर घरमा चाहिँ पैसा परेको छ।
होइन, तपाईँले यसो भन्दै गर्दा पनि देशमा चाहिँ आर्थिक तरलता छ, पर्याप्त मात्रामा पैसा छैन भनेर हिजो बुधबार मात्रै सरकारले चाहिँ विश्व ब्याङ्कबाट 18 अर्ब 36 करोड रुपियाँ फेरि सार्वजनिक लोन ल्याएको छ। यो चाहिँ के हो?
यो यसो हुन्छ, यो 18 अर्ब भने त के भने जुन हाम्रो बजेटमा चाहिँ नि अघिल्लो साल जुन बजेट भाषणमा आएको छ नि हो त्यो हिस्सा पनि हुन्छ र यो ऋण हो, तर यो तुरुन्तै विश्व ब्याङ्कबाट आएर भोलि हाम्रो तरलता चाहिँ बढ्ने होइन, यो भ्रम गइरहेको छ।
यो पनि त ऋणमा जोडियो नि, जोडिन त
बरु यो यहाँ छेउ के हुन्छ भने प्रत्येक वर्ष सरकारले एउटा भनौँ न जुन खर्च गर्छ, खर्च गरेको चाहिँ वैदेशिक ऋण र अनुदान हुन्छ। प्रत्येक वर्ष लगभग करिब करिब एउटा प्रशासनिक ढिला सुस्तीको कारण र राजनैतिक बढी हस्तक्षेपको कारणले चाहिँ 40 अर्ब जति शोध भर्ना हुन बाँकी हुन्छ, करिब करिब हाराहारी केही वर्ष यताको मैले डाटा भनिरहेको छु।
होइन होइन
यो 40 अर्ब ब्याङ्कमा चाहिँ शोध भर्ना नहुँदा तरलता त्यसले पनि प्रभाव पारेको छ।
सुखदेवजी सुन्न, जस्तो भोलि यत्रो यो मनपरी तरिकाले चाहिँ ऋण लिने विभिन्न देशहरूबाट, विश्व ब्याङ्कबाट भोलि नेपालीहरूले तिर्न सकेन भने हाम्रो अवस्था श्रीलङ्काको जस्तो टाट पल्टिने अवस्था हुन्छ अथवा देश छोडेर भागाभाग गर्ने स्थिति आउँछ?
त्यो होइन, हाम्रो अहिले भएको यो विश्व ब्याङ्क र एडिबीबाट लिएको ऋणलाई र दात्री संस्थाबाट लिएको ऋणलाई त हामीले त्यो हेर्नै पर्दैन। अब श्रीलङ्काकै कुरा गर्ने हो भने हनबनटोटा बन्दरगाह चाहिँ नि 99 वर्षलाई जुन इपिसी मोडलबाट चाहिँ नि इक्जिम चाइनाबाट चाहिँ नि 6% ब्याज दरमा लिएको थियो, यो 900 मिलियन डलर बराबर छ। एउटा त्यो कारण श्रीलङ्कामा हुन। अर्को त्यहाँ सबैभन्दा धराशी हुनुको कारण चाहिँ यो कोभिड पछि यो पर्यटन व्यवसाय धराशायी भयो अनि कृषि फसलहरू उनीहरूको धराशायी भयो, त्यसले गर्दा हो मुख्य कुरो। अब हामी कहाँ यत्रो भनौँ न अहिले श्रीलङ्काको जत्रो विदेशी ऋण त हामीसँग छँदै छैन, हाम्रो त राजस्वै हामीसँग बढी छ। फेरि के भइदियो भने श्रीलङ्कामा चाहिँ जो राष्ट्रपति जो उहाँहरूको ऊ हुनुहुन्छ, उहाँहरूको टिमै परिवारका सातजना हुनुहुन्थ्यो अरे। सातजनाको कारणले के गरे रहेछ भनेदेखि उहाँहरूले चाहिँ नि त्यहाँका उसले जाति बन्नको लागि जुन यो भ्याट र चाहिँ नि ऊ हुन्छ नि जुन दर छ नि त्यो आधाभन्दा तल ल्याइदिनु भयो, उहाँहरूले माफी मिना गर्नुभयो जनतासँग जाति बन्नको लागि। हामी कहाँ त व्यापारीहरूले त 13 लाख घटा भनिरहेको छ, 13 छ। त्यसले गर्दा हाम्रो यो जुन करका दरहरू धेरै घटाइया छैन, यथास्थितिमा छ। त्यसले गर्दा कर पर्याप्त मात्रामा अघिल्लो साल 10 खर्बको स्थितिमा थियो, अहिले 66-67% उठिएको छ बजेटले प्रक्षेपण गरे। त्यसले गर्दा हामी राजस्वको कारणले धेरै दराउँछौँ। यो म एकदमै राजस्वकै विद्यार्थी, म यही काम हेरेको हुनाले र एउटा उ गरेको हुनाले म यसलाई एकदम उ साथ भन्न सक्छु। तर त्यति भन्दै पनि हामीले सन्तुलित मान्ने कुरो छैन। जुन व्यापार घाटा र अहिले मैले सुरुमै भने जुन मुलुकको एउटा भनौँ न फागुन चैतसम्म चाहिँ मूल्य वृद्धि र एउटा अर्को चाहिँ के भनेदेखि चाहिँ आर्थिक वृद्धि दरको धेरै अन्तराल परेको हुनाले मूल्य वृद्धि धेरै बढेर जाने, अब दुई डिजिटमा पुग्दैछ हो, यो कारणले हामी डराउनु पर्ने छ
अब यही बेलामा चाहिँ अब हो, अब यही बेलामा स्थानीय निकायको चुनाव हुँदैछ होइन। अब पछाडि फर्केर तपाईँले कुराकानी गर्नुभयो, चुनाव दिन प्रतिदिन प्रत्येक वर्ष एकदमै खर्चिलो हुँदै गएको छ। पहिला पहिला करोडको हाराहारीमा निर्वाचन सम्पन्न हुन्थ्यो, पहिला धेरै अगाडि चाहिँ करोड अनि पछि चाहिँ अरब, र 74 सालकै कुराकानी गर्ने भने 2074 सालमा लगभग स्थानीय निकायको चुनाव सम्पन्न गर्न 10 अर्बको हाराहारीमा निर्वाचन सम्पन्न भएको थियो भने अहिले चाहिँ 79 सालको निर्वाचन सम्पन्न गर्न 12 अर्ब र कोरोना सङ्क्रमणको उच्च जोखिमलाई ध्यानमा राख्नुपर्ने भएको हुनाले थप 4 अर्ब भनेर निर्वाचन आयोगले 16 अर्ब माग गरेको छ होइन।
अरबमा।
यस्तो खर्चिलो हुँदैछ चुनाव, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यसो छ, अब हामीले बजेटमै हेर्नुपर्छ। बजेट 15 खर्बभन्दा माथि भएको हुनाले 15 खर्बमा अब 10 अर्ब चाहिँ नि यता सरकारले विनियोजन गरेको थियो। अहिले मैले भने 30 अर्बमा सरकारले भित्र सक्ने किसिमले वर्कआउट गरिरहेछ। त्यसले 15 खर्बको अगाडि 30 अर्ब त धेरै ठुलो अङ्क होइन। तर यति भन्दा भन्दा नि के हो भने निर्वाचनको सम्बन्धित पदाधिकारीहरू, निर्वाचनसँग सम्बन्धित जुन प्रहरीहरू, उहाँहरूले हिजोका दिनमा अघिल्लो वर्ष कस्तो गरिदिनु हो भने यही मौका पारेर उहाँहरूले गाडी किनिदिने अनि विभिन्न जुन चाहिने सामानहरू यतिखेरै किनिदिने अनि त्यो हामीले अडिट गर्दा ती सामानहरू सही किसिमले दाखिला गरेर सही ठाउँमा पनि नहुने। र अघिल्लो साल एउटा म उदाहरण भनिदिन्छु, निर्वाचन आयोगले अघिल्लो चुनावमा 73को चुनावमा 50 करोडको चाहिँ छपाई मेसिन किन्यो होइन। त्यसलाई अहिले पुरा रूपमा त्यसले परिचालनै गरेन, त्यो नछपाइकन चाहिँ नि त्यसलाई प्रयोगमै नल्याइकन नयाँ मेसिनबाट प्रयोग गरिदियो।
गयो हो
र अस्ति मात्रै 2-3 दिन अगाडि निर्वाचन आयोगले नै प्रकाशित गरेको छ कि कति 7 जिल्लामा 8 लाख मतपत्र चाहिँ बदर गर्नु पर्यो होइन, यो उम्मेदवारीको चिन्हको कारणले।
हो हो,
त्यति हतारेर किन छाप्नु पर्यो उसले भनेपछि अब दिन्थ्यो नि, अहिले छाप्दै हुन्थ्यो भनेपछि यो निर्वाचन आयोगको लापरवाही, हेलचेक्राइ र स्वयं निर्वाचन आयोगका पदाधिकारीहरूले चाहिँ नि एउटा भनौँ निर्वाचन घोषणाको मितिदेखि यता निर्वाचन सम्पन्न हुनुभन्दा भएपछि 35 दिनसम्म भत्ता, तलब बराबरको भत्ता अनि खाजा खर्च अनि विभिन्न सुविधाहरू चाहिँ त्यहाँ चाहिँ नि सञ्चार सुविधाहरू लिइरहनु भएको छ।
त्यही त,
त्यसले गर्दा यस्ता कारणले चाहिँ नि यी खर्चहरूले गर्दा अलिकति किनभने सम्बन्धित ठुलो निकायका मान्छेहरूले नचाहिने काम गर्दाखेरि डराउनु पर्यो नि, त्यसले गर्दा यो कुरो चाहिँ नि अलिक चेतना भएन। अब 50 करोडको चाहिँ सामान किनेर अहिले परिचालन नगरिदिनु हुने दुःखदायी कुरो होइन, यो कुरो सार्वजनिक पनि त्यति हुन सकेको छैन।
एकदमै हो घाटा।
त्यसले यस्ता कुरा चाहिँ स्वयं निर्वाचन आयोगले हेर्नुपर्ने।
तर हो यही कुरा गर्दा जस्तो सरकारले चाहिँ सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने भनेर 2077 सालमा चाहिँ राजपत्रमै उल्लेख गरेर चाहिँ सार्वजनिक खर्च घटाउनुपर्छ, मितव्ययिता काम गर्नुपर्छ भनेर 2077 सालमा राजपत्रमै उल्लेख गर्यो। तर बेरोजु खर्च बढेको बढै छ। तपाईँले भने जस्तो पचासौँ करोडका मेसिन चाहिँ किनेर ल्याउँछन्, प्रयोगै हुन्नन् होइन, तर बेरोजु बढेको बढै छ। राजपत्रमा चाहिँ मितव्ययिता कायम गर्नुपर्छ भनेर चाहिँ 2077 सालमै राजपत्रमा उल्लेख गरेको छ।
यसलाई यसरी लिउँ न, त्यो 77 सालको राजपत्रमा प्रकाशित त्यो आफ्नो ठाउँमा छ। राजपत्र भन्दा पनि हामीले प्रत्येक वर्ष सरकारले अर्थ मन्त्रालयले बजेट ल्याउँछ, बजेट ल्याएपछि अर्थ मन्त्रालयले बजेटसँगै के गर्छ भने खर्च सम्बन्धी निर्देशिका जारी गर्छ। त्यो खर्च सम्बन्धी निर्देशिका आशय के हो भने सरकारी खर्चमा मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता ल्याउने र यो जथाभावी खर्च नगर्ने, इन्धनहरू जथाभावी खर्च हुन नदिने, अनि यो महँगा गाडीहरू चाहिँ खरिद नगर्ने, अनि अनावश्यक चाहिँ नि विदेश भ्रमणहरू नगर्ने र राजनीतिक पदाधिकारीहरूले पनि सही किसिमले मात्रै खर्च गर्ने भनेर सरकारले प्रत्येक वर्ष चाहिँ नि बजेट भाषणसँगै त्यो ल्याएको हुन्छ। र ल्याउँदा ल्याउँदै स्वयं उहाँ ल्याउने पदाधिकारीले नै यसलाई बर्खिलाप गर्नुहुन्छ। जस्तै भनौँ न, यही सिलसिलामा के छ भनेदेखि प्रत्येक वर्ष बजेट जुन विनियोजन गरिएको छ, अघिल्लो वर्ष 2 वर्ष अगाडिकै हामीले डाटा हेर्ने भने महालेखाले 3 खर्ब रुपियाँ त बजेट रकमान्तर गरेका चाहिँ नि अर्थ मन्त्रालयको हामीले डाटा फेला पारेका छौँ। त्यसले गर्दा त्यो दुःखदायी कुरो, बजेट सिद्धान्त विपरीत छ भन्दा बाहिर गयो। अनि अर्को महत्त्वपूर्ण कुरो के छ भनेदेखि स्वयं अर्थमन्त्रीजीहरूले चाहिँ नि आफ्ना कार्यकालमा कुन दलको हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो दललाई हुने किसिमले बजेट प्रस्तुत गर्नुहुन्छ होइन। अब यसको एउटा उदाहरण के छ भनेदेखि चाहिँ नि जुन यही साल अब अघिल्लो साल सुरु सुरुमा युवा स्वरोजगार कार्यक्रम भनियो, प्रधानमन्त्री रोजगार कार्यक्रम भनियो।
हो
प्रधानमन्त्री रोजगार कार्यक्रममा 14 अर्ब खर्च गरियो घाँसपात ओखल्न भनेर छ्यापछ्यापी मिडियामा चाहिँ नि सार्वजनिक भयो। त्यसै गरी अहिलेको उसमा चाहिँ नि यो कोभिडबाट थला परेको उसलाई भनेर प्रति परिवार कति परिवारका व्यक्तिलाई 10,000 को दरले चाहिँ पैसा बाँड्ने भनेर होइन।
हो, दिने
एउटा पैसा सरकारले खर्च गरिसकेपछि त्यसले उत्पादन बढ्नु पर्यो, पुँजी निर्माण हुनु पर्यो, रोजगारी सिर्जना हुनुपर्छ।
गर्नुपर्छ। हो
यहाँ त के भनेदेखि स्वयं अर्थ मन्त्रालयले चाहिँ नि यस्ता कार्यक्रम राखिदिन्छ कि भोलि चाहिँ त्यो पैसा व्यक्तिको हातमा पैसा छर्दिने अनि त्यसबाट चाहिँ केही उत्पादकत्व केही नचाहिने। यस्ता कार्यक्रम सरकारले ल्याउँदाखेरि चाहिँ यो बजेट लापरवाही भएको। अनि यहाँले सुरुमा भन्नुभएको त्यो जुन मितव्ययिता सम्बन्धी बजेटमा ल्याइयो भन्यो नि, हो त्यो ल्याए पनि त्यो निरर्थक हुन्छ, त्यसले काम गर्दैन। यसका त पर्याप्त र धेरै उदाहरणहरू छन्।
जस्तो सरकारी खर्च शीर्षकबाट चाहिँ खर्च गरेर कर्मचारी करारमा राख्न पनि पाइँदैन भन्ने प्रावधान पनि छ होइन। सरकारी खर्च शीर्षकबाट चाहिँ करारमा मान्छे राख्न पाइँदैन भन्ने प्रावधान पनि छ। तर हामी तल स्थानीय निकायदेखि माथिसम्म हेर्ने भने चाहिँ हाम्रा राम्रा भन्दा पनि हाम्रा खालका मान्छेलाई चाहिँ करारमा राखेको होइन, आफू मन खुसी चाहिँ त जागिरबाट करारमा राखेको अनि सेवा सुविधा दिएको त देखिन्छ नि त फेरि।
यसो छ, यो करारको कुरो यहाँले उठाउनुभयो। करारको सन्दर्भमा के छ भनेदेखि चाहिँ यो विगतदेखि नै थियो। अब करारमा राख्नु परेपछि त्यसको प्रोडक्टिभिटी के, त्यसले कति लगानी गरेर कति उत्पादकत्व दिन्छ, त्यो थायी कर्मचारी नआएसम्म त्यो राख्नुपर्ने नै हुन्छ कतिपय प्राविधिक कार्यालयहरूमा होइन।
त्यो हेरिया छ त, त्यो हेरिया छ त। अब प्रायः अहिले पनि संस्थानतिर हेऱ्यो भने त धेरै संस्थानमा अहिले पनि करारमा कर्मचारीहरू छन् होला।
संस्थानको त फेरि अर्कै कथा छ, त्यो फेरि अर्कै पाटो पैटाउनुपर्छ।
हो हो
संस्थानको हकमा त हामी जाँदै नगए हुन्छ। अहिले यही सरकारकै कुरा गर्न खोजेँ मैले।
हो
विकास निर्माणसँग सम्बन्धित विशेष गरी सडकसँग सम्बन्धित मन्त्रालयहरू, सिँचाइसँग ऊर्जासँग सम्बन्धित मन्त्रालयहरू, यो भवन आवाससँग सम्बन्धित मन्त्रालय, स्वास्थ्य शिक्षामा चाहिँ करार धेरै हुन्छ।
हो,
र विशेष गरी यो रोग त कहाँ फैलियो भन्दाखेरि अहिले हामी प्रदेश सरकार भन्थ्यौँ, स्थानीय सरकार भन्थ्यौँ, प्रदेश सरकार र स्थानीय सरकारमै करार राख्न थाले।
स्थानीय हो हो, म त्यही भन्न खोजेको तलपट्टि।
त्यहाँका पदाधिकारीहरू, प्रमुख निर्वाचित पदाधिकारीहरूले आफ्नो सुविधा अनुकूल त्यहाँ चाहिँ करारमा राखिदिने अनि बजेट चाहिँ जथाभावी रकमान्तर गरेर जथाभावी खर्च गरेर त्यो त व्यापक मात्रामा त अहिले यहाँ रोग सरुवा रोग आयो।
हो,
त्यसले गर्दा सरकारी निकायमा हिजो थियो भने अहिले स्थानीय निकायमा चाहिँ व्यापक सरुवा रोग भएको छ। यो करारको कथा त फेरि यो धेरै नै उ छ, किनभनेदेखि अब त्यो जो नेतागण हुनुहुन्छ उहाँहरूको आफ्नो नजिकको मान्छेलाई राख्ने सजिलो उहाँहरूलाई उपाय थियो र यसलाई अलिकति सही किसिमले हेर्ने र उ गर्ने हो भने त राज्यले भ्रष्टाचारजन्य कानुन लगाएर चाहिँ अनियमिततामा
तपाईँले अघि कुरा गर्नुभयो नि, जस्तो नेपाल सरकार वा वैदेशिक ऋणबाट प्राप्त जुन रकम हुन्छ त्यसबाट चाहिँ सुविधा सम्पन्न गाडीहरू पनि किन्ने छैन भन्ने पनि शीर्षक देखिन्छ त्यहाँ। तर स्थानीय तल निकायदेखि माथिल्लो लेभलसम्म हेर्ने भने लग्जरियस खालका कारहरू गाडीहरू चाहिँ वैदेशिक ऋणबाट आएको अथवा देशकै जुन साधन स्रोत र पुँजी हुन्छ त्यही खर्च गरेर सुविधा सम्पन्न गाडीहरू लग्जरियस कारहरू किनिएको छ। जुन स्थानीय तहमा गयो भने अहिले चाहिँ चुनाव लड्न जित्न पाएको छैन, उसको लागि चाहिँ गाडी मोटरसाइकल सबै आएको हुन्छ गाउँ गाउँमा पनि। अनि यसले चाहिँ कतातिर जान्छ त त्यसलाई?
होइन। यसलाई त यसरी हेर्नुपर्छ। मैले त अझ तपाईँले भन्नु, मैले भन्नुपर्दा त अस्ट्रेलियामा चाहिँ 3 करोड जनसङ्ख्या छ, त्यहाँ सभासद 150 जना अस्ट्रेलियामा है। हामी कहाँ 3 करोड जनसङ्ख्या छ, 884 जना सभासद, अनि करिब करिब 150 मन्त्री त हाम्रो देशमा, भनेपछि अस्ट्रेलियाका सांसद जति हाम्रो मन्त्री, अनि यी मन्त्रीका स्वकीय सचिव, यी मन्त्रीका उहाँहरूका चाहिँ नि भनौँ न स्वकीय सचिव अनि सल्लाहकार, भनेपछि यी सबैलाई तपाईँको चाहिँ नि ती गाडी सुविधा दिनुपर्ने।
हो हो,
अनि गाडी कस्तो किन्ने, अहिलेका प्रदेश मन्त्रीजीहरूले 3 करोड 4 करोडका गाडी उहाँहरूको गाडी त्यो किन्ने।
होडबाजी भनौँ न।
अनि त्यो बजेट के लागेको छ भने त्यहाँको विकास निर्माणलाई गएको छ, गाडीलाई भनेर सरकारले विनियोजन गरेको छैन, होइन, गाडीलाई भनेर विनियोजन गरेको छैन।
हो, त्यही भनेको मैले हो। खर्च पाइँदैन, शीर्षक पनि छुट्याउन पाइएन नि त। लग्जरियस कार किन्नको लागि भन्नु त छुट्याउन पाइएन,
त्यही त विकास निर्माण र त्यहाँको आयोजना निर्माणको लागि भनेर चाहिँ नि जुन स्थानीय निकायका आयोजनालाई भनेर गएको बजेट त्यहाँ खर्च नगरेर यता तानिदिनुहुन्छ उहाँहरूले, अनि गाडी किन्नुहुन्छ।
बजेट जान्छ गाडी किन्नु हो, गाडी किन्नु
भनेपछि यो दण्डहीनता, यो आर्थिक अराजकता, बजेट सिद्धान्त विपरीत यस्ता काम कारबाही हुँदा उहाँहरूलाई कारबाही हुँदैन, होइन। अब तपाईँलाई अर्को कुरो नि म भनिदिन्छु, कारबाहीको सन्दर्भमा राजनैतिक पदाधिकारीको कारबाही सन्दर्भमा मुलुकमा नेपाल राज्यको संविधान 2072 आएपछि आजसम्म राजनैतिक पदाधिकारी एकजनालाई पनि भ्रष्टाचार सम्बन्धी अभियोग लगाएर कारबाही भएकै छैन मुलुकमा।
छैन छैन।
हुन्छ कर्मचारी मसिना यताउतिलाई मात्रै हुन्छ र अख्तियारले त्यसैलाई चाहिँ नि एउटा भाँडो बनाएको छ, कारबाही गरे जस्तो गर्छ, राजनीतिक पदाधिकारीलाई गरिँदैन।
हो,
यही छ क्या ठुलो कुरो,
यसैमा अहिले जोड्दाखेरि चाहिँ जस्तो निर्वाचन आयोगले चाहिँ स्थानीय तहमा उठ्ने जति पदाधिकारी उठ्नुहुन्छ उहाँहरूले चाहिँ यति निश्चित मात्रामा चाहिँ तपाईँहरूले खर्च गर्न पाउनुहुन्छ भनेर एउटा निश्चित मापदण्ड तोकिदिएको छ खर्च गर्नको लागि, होइन? ब्याङ्किङ प्रणालीबाट यति, जस्तो मेयरले यति, उपमेयरले यति, गाउँपालिका अध्यक्षले यति, उपाध्यक्षले यति, सदस्यले यति भनेर निर्वाचन आयोगले एउटा मापदण्ड तयार गरिदिएको छ। त्यति नै सीमित स्रोत साधनमा उहाँहरूले निर्वाचन सम्पन्न गर्नुहुन्छ कि त्यहाँ पैसाको खोलो बग्छ, कस्तो लाग्छ?
होइन। त्यसको त आजै मात्रै मिडिया आइसक्यो कि एकजना उम्मेदवारले भनिदिनु भयो नि मुलुकमा त्यो निर्वाचन आयोगले दिएको उसले त कहाँ हुन्छ र 1 करोडभन्दा बढी खर्च हुने स्थिति छ अहिले भनेर आजैको भनौँ न राष्ट्रिय दैनिक पत्रिकामा आइसकेको छ 1 करोडभन्दा माथि। अब निर्वाचन आयोगले सिलिङ तोकेको छ भनौँ न यो 7.5 लाख रुपियाँ र गाउँपालिका स्थानीय निकायतिर 3.5 लाख रुपियाँ छ, होइन।
मेयरको लागि 7 लाखको हाराहारीमा हो, 3 हो,
अब त्यो सिलिङ छ वडा अध्यक्षलाई, मेयरलाई, उपमेयरलाई, महानगरपालिका बेग्लै, जुन ठुलोमा 7.5 लाख छ। अब उहाँहरूले के भन्नुहुन्छ, हाम्रो गाडी, हाम्रो चुनाव प्रचार, हाम्रा मान्छेहरू ओसार्ने, हाम्रा मान्छेलाई खाइपियाइ, होइन, इन्धन विभिन्न कुरा गर्दा त करोड लाग्ने भयो भन्ने कुरा आजै मात्रै आएको छ।
कुनै ठाउँमा पैसै बढ्नु पर्ला
भनेपछि अब यसमा खर्च प्रक्रियामा अलिकति भन्छु, यसमा के छ भनेदेखि यसरी पैसा उठ्दा, होइन, निर्वाचन सम्बन्धी निर्देशिका अनुसार चाहिँ नि निर्वाचन जुन निर्देशिकाले के गरेको छ भनेदेखि चाहिँ नि यसले चाहिँ के भन्छ भनेदेखि चाहिँ नि 25,000 भन्दा बढी आर्थिक सहयोग कसैले गर्छ भने ब्याङ्क मार्फत गर भन्छ, होइन, ब्याङ्क मार्फत गर भन्छ।
हो, ब्याङ्किङ प्रणाली ब्याङ्क मार्फत गर भन्छ,
अनि खर्च गर्दा खर्चका बिल भरपाई सहितको श्रेष्ठ राख भन्छ।
राख भन्छ,
त्यो राखिसकेपछि जसले खर्च गर्नुभयो त्यो अहिले दलले अथवा उम्मेदवारले उहाँहरूले चाहिँ निर्वाचन कार्यालयलाई त्यसको फाँटवारी बुझाउनु पर्ने।
देखाउनु पर्यो सबै।
निर्वाचन कार्यालय भनेपछि स्थानीय तह ठाउँ ठाउँमै हुन्छ, होइन, 753 ठाउँ हुने भयो, त्योभन्दा पनि बढी होला।
हो हो,
भनेपछि अनि त्यसपछि निर्वाचन कार्यालयले निर्वाचन आयोगलाई बुझाउनुपर्छ। निर्वाचन आयोगमा हिजोका दिनमा मैले यो जुन 74को चुनावको कुरा गरिरहेको छु, हिजोको दिनमा निर्वाचन आयोगमा जति बुझाइयो खर्चका विवरण त्यसलाई थन्काएर राखियो, त्यसमा जाँच पडताल गरिएन, त्यसका हर हिसाब हेरिएन, कसले कति के गरे त्यो सार्थक हो होइन हेर्दै हेरिएन।
हेरिएन
भनेपछि त्यो के गरियो राखियो। त्यसलाई उहाँहरूले यदि रजिस्टर अडिटर मात्र स्याम्पलको रूपमा, होइन, जति आएको छ, अब 1000वटा छ भनेदेखि त्यसलाई भनौँ न कसैको 50वटा रजिस्टर अडिटर मात्र अडिट गरेर त्यसलाई सार्वजनिक गरिदिए भए अहिले यो विकराल स्थिति आउँथेन।
हुँदो हो, कम्ती हुँदो रहेछ भन्ने त हुन्थ्यो, आउँथेन
त्यसलाई निर्वाचन आयोग पनि निकममा भनेको छ।
हो
अहिले यहाँ जति यहाँ चुनावी सरगर्मी र विभिन्न निर्वाचन आयोगले यी कुराहरू फुकिरहेछ नि,
हो। तपाईँ हाम्रो लाटो हिसाबले हेर्दा पनि जस्तो निर्वाचन आयोगले एउटा मापदण्ड तोक्यो नि होइन, निर्वाचन आयोगले तोकेको मापदण्ड मानेरै खर्च गर्दा पनि निर्वाचनमा अहिले जुटेका जुन पदाधिकारी हुनुहुन्छ उहाँले चाहिँ लगभग कानुनको सीमाभित्र रहेर मात्रै खर्च गर्ने हो भने पनि 1 अर्ब 61 करोड रुपियाँ खर्च हुन्छ क्या। 1 अर्ब 61 करोड उहाँले खर्च गर्न पाउनुहुन्छ, तर त्यतिले मात्र पुग्दैन, पचासौँ अर्ब खर्च हुन्छ नि त।
त्यसलाई त यसो गरिएको छ। अहिले के छ भने मोटामोटी टेन्टेटिभ निकाल्दाखेरि यो निर्वाचन आयोगले गर्ने खर्च कति 15-16 अर्बको हाराहारीमा निकालिएको छ भनेदेखि
निर्वाचन आयोगले गर्ने 15-16 अर्ब भयो हो, तर जनप्रतिनिधि जति छन् हो, मैले भनेको जनप्रतिनिधिहरू जति छन् देशभरि उहाँहरूले गर्ने खर्च भनेको 1 अर्ब लगभग 61 करोडको हाराहारीमा हुँदो रहेछ।
सरकारी होइन, निर्वाचन आयोग र यो प्रहरीको लागि अनि होइन त्यो हिसाबले त कहाँ हुन्छ, त्यो 25 अर्बको कुरो छ, 25 अर्बको कुरो छ, त्यसलाई अझ राम्रोसँग हेर्नुपर्छ।
ए
25 अर्ब छ भने 25 र 15 40 41 अर्बदेखि 50 अर्बसम्म हुन्छ भन्ने अहिले प्रक्षेपण गरिराखेको छ।
हो हो, मैले त्यही भनेको जे भए पनि यो पैसाले पचासौँ अर्बको हाराहारीमा खर्च हुन्छ होइन, त्यही हो
हो आधा खर्बै, मोटो आधा खर्ब मुलुकमा खर्च हुनेवाला छ।
हुन्छ। तर निर्वाचन आयोगमा देखाउँदाखेरि चाहिँ फेरि कति देखिन्छ त, पचासौँ अर्ब त देखाइँदैन।
उसलाई त अब त्यही उसको हो, त्यही 7.5 लाखको सिलिङबाट यो महानगरपालिकाको 7.5
त्यही मेयरले 7.5 लाख खर्च गर्नुभयो हो, महानगरपालिकाको मेयरले 7.5 लाख खर्च गर्नुभयो भनिन्छ, तर जहाँ चाहिँ अर्बौँ रुपियाँ खर्च हुन्छ।
हो। त्यसको म त तपाईँकै कार्यक्रम मार्फत के भन्न चाहन्छु भने लोकप्रिय कार्यक्रम मार्फत निर्वाचन आयोगले यसपटकदेखि अडिट गराइदियोस्, त्यो विवरण सार्वजनिक गरिदियोस्।
हो
उसले यति हिम्मत गरिदियो भने धेरै उसले खर्च गर्नु पर्दैन, लगानी गर्नु पर्दैन, दुःख गर्नु पर्दैन।
हो हो।
यति गरिदियो भने अर्को पटकको निर्वाचनलाई यसले धेरै ठुलो सुधारको लागि माइल स्टोन बन्नेछ।
तपाईँले भनेको कुरा चाहिँ यसरी पनि हेर्न सकिन्छ क्या, प्रासङ्गिक विषय भएको हुनाले जस्तो शशाङ्क कोइरालाले चाहिँ प्रतिनिधि सभाको चुनावमा आफूले चाहिँ 6 करोड रुपियाँ खर्च गरे भन्दै हिँड्नुभयो पहिला होइन, बाहिर मिडिया पनि आएको थियो। पछि चाहिँ होइन निर्वाचन आयोगमा चाहिँ उहाँले जम्मा 21,75,000को बिल पेस गर्नुभयो। बाहिर भन्दा मैले प्रतिनिधि सभामा चाहिँ मैले लगभग 6 करोड खर्च गरेँ भन्नुभयो, तर निर्वाचन आयोगमा चाहिँ देखाउँदाखेरि लगभग 21,75,000 खर्च देखाउनु भयो। भनिसकेपछि त नेताहरूमै त्यो अलिकति सेन्सिटिभिटी अथवा त्यो खालको रेस्पोन्सिबिलिटी उत्तरदायित्व रहन्छ नि त भन्ने कुरा देखियो नि त।
मलाई जानकारी भएसम्म तपाईँले भन्नुभएको कुरामा जान्छु। अहिले जुन खर्च भनियो 5-6 करोड जुन सार्वजनिक भयो, मैले खर्च गरेँ भन्ने कुरो, त्यसलाई लिएर निर्वाचन आयोगले स्पष्टीकरण सोध्यो होइन।
सोध्यो
सोधेपछि के गरिदियो भने आचार संहिताको पट्टी लगाएर त्यसलाई चाहिँ सामान्य त्यो एउटा ऊ हुन्छ नि चेतावनी दिएर छोडिदियो,
त्यो 21,75,000 पनि खर्च गरेँ भनेर उहाँले बुझाउनु भयो।
होइन, चेतावनी दिएर छोड्यो।
ए
त्यसलाई कारवाही गर्नु पर्थ्यो केले भने निर्वाचन जुन अपराध जुन ऊ छ नि निर्वाचन सम्बन्धी कसुर सजाय सम्बन्धी कानुन छ नि, त्यहाँबाट कारवाही गर्नु पर्थ्यो।
आचार संहिता हो, निर्देशिका हो,
स्वयं निर्वाचन आयोगले चिप्लाइदिस्यो। अब यहाँ बुझाइ छैन मान्छेले, आचार संहिताबाट हामीले कारवाही गऱ्यौँ भन्छन् उनीहरू, आचार संहिताबाट त्यो कारवाही गर्ने होइन, निर्वाचन कसुर तथा सजाय सम्बन्धी ऐन 2073 छ नि, हो त्यसबाट कारवाही गर्नु पर्थ्यो।
छोडिदियो छोडिदियो।
जुन गजेटमा अहिले भन्नुभयो गजेटमै प्रकाशित छ यो, त्यसबाट कारवाही गर्नुपर्ने ठाउँमा आचार संहिताको ऊ लगाएर सामान्य उहाँलाई चेतावनी दिएर छोडिदियो भनेपछि अब यसरी
हो हो। होइन, त्यो त राज्यले हेर्दो रहन्छ भन्ने कुरा त। जस्तो तपाईँले भनेको जस्तो 25,000भन्दा बढी कारोबार भएको छ भने चाहिँ ब्याङ्किङ प्रणालीबाट गर्नुपर्छ भनिएको छ होइन।
हो।
अनि अब विभिन्न ठाउँबाट चन्दा आउला, दान दातव्यहरू आउला, व्यापारीहरूले पैसा देलान् होइन, यो त हिसाबै हुन्न नि। हिसाब हुन्छ त भने न ब्याङ्कले खोज्ने, न सरकारले खोज्ने, न राज्यले खोज्ने।
त्यही त, त्यो अहिले 1 करोडभन्दा बढी खर्च हुन्छ भन्यो नि, अब यता 7.5 लाख देखाएको छ, त्यो पैसा कहाँबाट आउँछ त्यो डिफरेन्स होइन?
त्यही त हो हो।
व्यापारीबाट अनि उद्योगपतिबाट अनि चन्दा अनि बिचौलियाहरूबाट अनि ठेकेदारहरूबाट त्यही उठाउने हो होइन, उठाउने हो।
उद्योगपतिहरूबाट चन्दाहरू भयो, दलालहरू भयो, बिचौलियाहरू भयो, हो, व्यापारीहरू भयो, उच्च घराना व्यापारीहरू भयो।
अहिले उठाएर खर्च गर्ने हो, भोलि चुनाव जितेर आएछ अनि उनीहरूलाई गुण लगाइदिने हो।
उनीहरूलाई काखी च्याप्ने,
हाम्रो निर्वाचन प्रणाली र हाम्रो लोकतन्त्र यही नै हो नि।
उनलाई काखी च्याप्ने, उनकै पैसाले चुनाव जित्ने अनि पछि चाहिँ उनलाई काखी च्याप्ने अनि उच्च घरानीका व्यापारीहरूलाई काखी च्यापेर उनी सुहाउँदो नीति निर्माण नीतिहरू बनिदिने।
हो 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 हो।
जस्तो पहिला चाहिँ अब नाम त नलियो, केही उच्च घरानीया व्यक्तित्वहरू अथवा व्यापारीहरूलाई चाहिँ राष्ट्र ब्याङ्ककै गभर्नर, पहिलाको गभर्नरले चाहिँ अब कर छुट हुने खालको नीति नियम बनिदिनु भयो, चक्लेट आयातमा भन्ने कुरा पनि सुन्नेकै हो होइन।
अब
अहिले व्यापार घाटा बढेको बेलामा चाहिँ गाडीहरू जस्तो अहिले 310 प्रकारका सामानहरू चाहिँ आयात गर्न पाइँदैन भनेको छ नि राष्ट्र ब्याङ्कले। त्यस्तो बेलामा चाहिँ महँगा महँगा गाडीको एलसी खोल्नको लागि भनेर सेटिङमा चाहिँ महँगा महँगा कारहरू भित्राइदिएछ भन्ने कुरा सुन्नेको छ। भनिसकेपछि त अहिले चुनावमा खर्च हुने पैसा उच्च व्यापारी या घरानीहरूबाट लिने अनि पछि चुनाव जितिसकेपछि उनलाई काखी चापेर उनी सुहाउँदो नीति निर्माण गरिदिने।
हो, त्यो एउटा पाटो छ। अहिले तपाईँले कर जोड्नु, म अझ करको अझ प्रश्न गर्छु। 72-73 सालमा जुन कर फर्चुट आयोग गठन गर्यो, गठन गर्दा त्यसले करिब करिब 40 अर्बको म्यान्डेट लियो थियो होइन, 40 अर्ब लियो, 20 अर्ब उसले राफसाफै गर्यो होइन, राज्यको ढुकुटीमा बहुत न्यून पैसा आयो। भनेपछि त्यस्ता कर फर्चट आयोग जुन यो अहिले राजनीतिक पदाधिकारी उच्च पदाधिकारीले च्यापेर व्यवसाय घराना त्यो अलि भनौँ न राज्यको कर छलौँ भन्ने सबै व्यवसायलाई त हुन मिल्दैन, केही व्यवसायहरू चाहिँ त्यसमा ऊ थापेर बसेर चाहिँ नि माफी मिनालिने। यदि त्यो कर फर्चट आयोग त पछि खारेज गरियो, हामीले खारेज गर्न संसदले नै खारेज गर्न चाहिँ उ गर्यो, हाम्रो प्रतिवेदनलाई आधार मानेर महालेखा प्रतिवेदनलाई आधार मानेर। यदि त्यो खारेज नभइदिए त फेरि अर्को कर फर्चट आयोग गठन भइसक्थ्यो। करिब करिब अहिले खर्बको हाराहारीमा चाहिँ नि त्यो त्यहाँबाट चाहिँ राजस्व चुहावट हुन्थ्यो। त्यसले गर्दा अहिले मैले राजस्व एकदम राम्रो छ भने एउटा कारण मुलुकमा कर फर्चट आयोग खारेजी हुँदा यो व्यापार छल्ने जुन कर छल्ने व्यवसायिक घरानाहरूले जुन चुहावट गर्ने राजस्व अब बन्द भयो, लिकेज बन्द भएर नि राजस्व बढ्न गएको छ।
पछिल्लो समय त जस्तो यो स्थानीय तहको चुनाव लड्नको लागि चाहिँ विभिन्न सांसदहरूले राजीनामा दिने, उच्च पदस्थ कर्मचारीले राजीनामा दिने, एसएसपीसम्मका मान्छेले राजीनामा दिने, सचिवसम्मका कर्मचारीले राजीनामा दिने, मेयर लड्ने, उपमेयर लड्ने होइन। अनि यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ?
यसो छ, अब यसलाई प्रश्न रूपमा हामीले के भनौँ भनेदेखि यता कर्मचारी सचिव त आफ्नो ठाउँमा छँदैछन्, कतिले पाएका छन् र त्यो त्यसलाई त मैले त्यति देख्दिनँ, त्यो सिग्निफिकेन्स देख्दिनँ। जुन राजनीतिक नै अहिले राजनीतिक रूपमा मन्त्री हिजो भएका सांसदहरू उहाँहरू चाहिँ चुनाव लड्न जानुभयो होइन। अब के छ भनेदेखि चाहिँ नि हिजो जुन सांसदहरूले सांसद विकास कोषको निर्वाचन खर्च भनेर चाहिँ उहाँहरूले ठुलो मात्रामा लानुहुन्थ्यो होइन, त्यो पनि हामीले करिब करिब विभिन्न मिडियाहरूले महालेखाले पनि यसलाई बारम्बार यी खर्च अनियमित छन्, यी गर्न मिल्दैन। अब विदेशी संसदीय शासन प्रणालीमा के हुन्छ भनेदेखि संसदले कानुन बनाउने, नीति तर्जुमा गर्ने र त्यो अनुगमन गर्ने काम हो संसदले। सांसद त्यस्तो काम गर्नुपर्ने सांसदज्यूहरूले चाहिँ नि उहाँहरूले आफै बगलीमा पैसा बोकेर गएर चाहिँ नि विकास निर्माण गर्छु भन्नुभयो। विकास निर्माण त सरकारका निकायहरूले गर्ने हो नि, अनि गर्न सकेन भने त्यहाँ चाहिँ नि उत्तरदायी कायम गराउने, सरकारलाई चाहिँ नि जिम्मेवारी बनाउने काम सांसदहरूको हो नि त।
छन्।
यो बेलायतको जननी जुन संसदीय उसको अभ्यास, जननी बेलायतमा अभ्यास, अमेरिकामा अभ्यास, इन्डियाकै अभ्यास हेरौँ त्यो छ। इन्डियामा पछि अलिकति सांसद विकास कोष चाहिँ नि खुला गर्यो होइन,
होइन, तपाईँले भनेको कुरा यहाँ छ, जस्तो किन यति साह्रो मरिहत्ते गर्छन् भन्ने कुरा त यसरी नै बुझियो नि। जस्तो तपाईँले लामो समयदेखि ललिता निवास जग्गा प्रकरण जुन छ नि होइन, 275 जना विरुद्ध विशेष अदालतमा मुद्दा पनि दायर भयो होइन, त्यो 143 रोपनीवाला, त्यो अहिलेसम्म पनि फैसला हुन सकेको छैन होइन।
143 रोपनीको।
म्याद तामेल गर्छ अनि फेरि बोलाउँछ, म्याद तामेल गर्छ बोलाउँछ। अहिले काठमाडौँ उपत्यकामा काठमाडौँमै प्रधानमन्त्रीको कुर्सी मुनिकै जग्गा दलाल र बिचौलियाले सिद्धाइसके, प्रधानमन्त्रीको कुर्सी मुनिकै जग्गा कोल्याप्स भइसक्यो, खाइसके दलालहरूले होइन। यस्तो त अरू जिल्ला 77वटा जिल्लामा अरू जिल्लाहरूमा पनि त स्थानीय निकायमा यस्तो भएको होला नि त होइन। त्यस्तै गर्न पाइन्छ भनेर त यस्तो साह्रो होडबाई चलेको होला होइन र?
हो, त्यो त एकदम अवश्य। यहाँले ललित निवासको कुरो उठाउनु म अलिकति जोडौँ है। अब ललित निवास सन्दर्भमा 143 रोपनी जग्गाको त्यो भनौँ न मोही नलाग्ने ठाउँमा सरकारी जग्गामा भूमि प्रशासन ऐन अनुसार मोही लाग्दैन, त्यहाँ चाहिँ नि मोही लगाइयो, त्यो एउटा त्यो छ। अनि फिल्डबुकहरू कृत्य गरिया छ, फेरिया छ, दुईवटा कुरो। अर्को कुरो के गरियो, स्वयं कार्यकारी प्रमुखले होइन, जुन प्रधानमन्त्री स्तरबाट चाहिँ नि ऊ मालपोत अधिकृत, यता नापी अधिकृत, यता चाहिँ नि मालपोतका चाहिँ नि सचिवहरूलाई बाइपास गरेर के गरियो भने चाहिँ नि यो जग्गा चाहिँ नि यसरी दिने भनेर निर्णय गरियो। अनि लालपूर्जा के लेखिया छ, फलानो मन्त्री परिषदको निर्णय अनुसार चाहिँ नि जग्गा वितरण गरिएको भनेको छ, लालपूर्जा दिएको भनेको छ। उता त्यो निर्णय हुने, यता तलकालाई चाहिँ नि कारवाही गर्ने, माथिकाले निर्णय गरेर दिने, तलकालाई कारवाही गर्ने, निर्णय बनाउने।
निर्णय गर्ने जग्गा किन्ने मान्छे चाहिँ जग्गा मिल्छ हो
यही कुरोमा होइन, यही कुरोमा डाक्टर द्वारिकानाथ ढुङ्गेल, बालकृष्ण नेउपाने र म आफू तीनजना भएर हामीले सम्मानित सर्वोच्च अदालतमा मुद्दै राख्यौँ। राख्दाखेरि उहाँहरूले के गर्नुभयो भने सर्वोच्च अदालतले चाहिँ यसलाई 7 तारिकमा राखिदियो, यसलाई पेशी गरेर अन्तरिम आदेशै पाएन, अन्तरिम आदेश पाएन हामीले हालेको उसमा।
होइन। मैले हजुरलाई हो निष्कर्षै आउँदैन, निष्कर्षै आउँदैन के हो
त्यसले गर्दा यो हामी आफै यसमा ज्वलन्त छौँ।
होइन। ललिता निवासको चर्चा भएको धेरै लामो समयसम्म भइसक्यो, निष्कर्षै आउँदैन।
हो,
हो, यस्तो खालको जुन अराजकता छ यो त अरू अरू जिल्लामा पनि होला। जस्तो अब स्थानीय निकाय कुराकानी गर्ने भए नदी नालाको दोहन हेर्नुहोस्, वन जङ्गल फडानी हेर्नुहोस् होइन, पर्ती जग्गा मनपरी मान्छेलाई बाँड्ने कुरादेखि लिएर ठेक्कापट्टादेखि लिएर पुल बन्छ, उद्घाटन हुन पाउँदैन, पुल उद्घाटन हुनु अगाडिपट्टि नै पुल ढल्छ हेर्नु होइन। अब बाटो बनाएको हुन्छ, वर्षायाममा चाहिँ बाटो बनाउँछ, त्यसपछि त्यसो गर्दै गर्दा चाहिँ बाटोमा मसी छर्किए जस्तो, कनिका छर्किए जस्तो बाटो हुन्छ होइन। सबै विकासको नाममा चाहिँ विनाश होइन।
यहाँले जुन नदी नाला भन्नुभयो नि, नदी नाला भनेको सन्दर्भमा अलिकति मेरै अनुभव जोड्छु। सबभन्दा गिट्टी ढुङ्गा बालुवा नेपालबाट चाहिँ नि असाध्यै उता सीमापारी जाने चाहिँ नि यो उसमा रूपन्देही जिल्लाको, रूपन्देही जिल्लामा यति जान्छ। त्यसपछि गएर यो दोहन हुने यो काभ्रे जिल्ला, त्यसपछि धादिङ जिल्ला होइन, र विशेष गरी यो उपत्यकाका नजिकै धादिङ र बढी चाहिँ नि यो रूपन्देहीबाट चाहिँ नि अरबौँको चाहिँ नि गिट्टी ढुङ्गा बालुवा जान्छ। त्यहाँको जिल्ला विकासले हिजो हामीले यो अडिट गर्दाखेरि चाहिँ नि हेर्दाखेरि उसले सही किसिमले त्यो रोयल्टी उठाउनै सकेको छैन। त्यसले गर्दा यो एकदमै दोहन भएको छ। त्यो पनि जिल्ला विकासको पदाधिकारीहरूबाट चाहिँ धेरै लिकेज भएको छ। त्यसले गर्दा यो असाध्यै भनौँ न एक किसिमले राज्यका स्रोत साधन चाहिँ अपव्यय भएको ठाउँहरू।
अब पछिल्लो समय चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट केही देशमा चमत्कारै हुन्छ कि भनेर प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि ल्याइयो, जहाँ चाहिँ आफ्ना मान्छेलाई र आफ्ना कार्यकर्ता पोस्ने खालको मात्र काम भयो, अनुत्पादक क्षेत्रमा चाहिँ लगानी भयो, प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट प्रभावकारी भएन स्थानीय तहदेखि माथिल्लो निकायसम्म भन्ने कुरा नि आएको छ नि,
यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम त अहिले असाध्यै चर्चित रूपमा आफूलाई प्रस्तुत गर्नुहुन्छ, जो एकजना पूर्व प्रधानमन्त्रीज्यू उहाँको कार्यकालमा ल्याएको।
आएको।
यो ल्याएपछि यसको खर्च पर्चको चाहिँ जुन विवरणहरू हामीले अडिटको सिलसिलामा म आफैले मेरै अगुवाईमा मैले चाहिँ नि जुन शिक्षा तथा खेलकुद मन्त्रालयमा थियो त्यहाँ अडिट गरेर त्यो विवरण माग्दा मन्त्रालयले दिनै सकेन, केही पार्सियल्ली दियो, दिनै सकेन। युवा स्वरोजगार कार्यक्रम त्यसरी उहाँका कार्यकर्ताहरूको पालामा उहाँका कार्यकर्तालाई पृष्ठपोषण गर्न ल्याइएको र अनि पछि त्यसको नाउँ फेरेर फेरि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम यस्ता यस्ता आइरहेछ।
अब हो
यी सबै एउटा के भने निर्वाचित पदाधिकारी, ठुला पदाधिकारी आफ्ना कार्यकर्तालाई चाहिँ दिने बजेट हो। यो राज्यको लागि, सर्वसाधारण जनताको लागि यी कार्यक्रमै होइन।
तपाईँलाई एउटा कुरा, जस्तो अब तपाईँले यो कुरा गर्नुभयो, जस्तो गाउँ गाउँमा चाहिँ जस्तो अब कौशी खेती भनेर स्थानीय निकायले पैसा बढाएको हुन्छ, गाउँ गाउँमा जहाँ होइन फाँटका फाँट खेतहरू हुन्छन्, तरकारी लगाउनको लागि पर्याप्त ठाउँमा ठाउँ हुन्छ, त्यहाँ चाहिँ कौशी खेती, कौशीमा चाहिँ बिरुवाहरू उमार्ने, तरकारी उमार्ने भनेर मनपरी तरिकाले भनौँ न एक घरलाई 10,000 को रूपले पैसा बाँडिरहेको छ। तपाईँले अघि पनि जोड्नुभयो, कोरोना महामारीको बेलामा विपदमा परेका परिवारलाई अवस्था हेरिकन 10-10 हजार रुपियाँ दिने भनेको छैन, त्यो पनि अनावश्यक जस्तो होइन जस्तो लाग्दैन भने कौशी खेती गर्न गाउँमा भएको मान्छेलाई 10,000 रुपियाँ कौशी खेती गर्न दिनु आवश्यक हो, सान्दर्भिक हो?
होइन। गाउँमा त अब जग्गै हुन्छ, पर्याप्त जग्गा हुन्छ होइन, बरु सिँचाइलाई सपोर्ट गर्दै हुन्छ, मल खाद र अब बिउ बिजनलाई सपोर्ट गरे हुन्छ।
मैले त्यही भन्न खोजेको हो, सिँचाइलाई सपोर्ट गर्दा हो, सपोर्ट गर्दा भयो
अब मल चाहिँ नि भनौँ न प्रत्येक वर्ष हाहाकार छ, मल पाएका छैन किसानले होइन।
होइन। यसो भन्दै गर्दा जस्तो यही कृषिमै जोड्दै गर्दाखेरि लगभग हामीले अहिले पनि 65% नेपालीहरू चाहिँ कृषिमा आश्रित छन् भनेर भन्छौँ होइन। तर तपाईँ त विज्ञ पर्नुभयो, कति अर्बको चाहिँ धान, कति अर्बको मकै, कोदो, गहुँ बाहिरबाट आयात हुन्छ होइन। अनि यतातिर कृषि क्रान्ति गर्ने, कृषिलाई समुन्नत पार्नको लागि भनेर कौशी खेतीको लागि सरकारले बजेट छुट्याउने, अनि 65% व्यक्ति चाहिँ कृषिमा आश्रित छन्, कृषि प्रधान देश भन्ने, तर अरबौँको धान, मकै, कोदो, जौ हामीले आयात गर्ने
होइन, म यसलाई उ गर्छु। विगतको शासनकालमा 5वटा विकास क्षेत्रमा यो खाद्य संस्थानका ऊ छ नि, धान चामल उत्पादन, धान चामल कम्पनी छ नि, त्यहाँबाट निर्यात हुन्थ्यो विगतमा।
डिपोहरू हो हुन्थ्यो। इतिहास हेर्ने भने त नेपालले इतिहास हेर्ने भने त नेपालले बाहिरी देशबाट धान बेच्नको लागि टेन्डर आह्वान गर्दो रहेछ।
अब अहिले लोकतन्त्रको जुन शासनकालमा हो, हिजो हामी निर्यात गर्थ्यौँ धान चामल कम्पनीबाट, पाँचवटा विकास क्षेत्रमा थियो, त्यो चाहिँ उपत्यका गरेर 7-8वटा यसका कार्यालयहरू थिए।
हो हो हो
अब अहिले त्यो जम्मै खारेजीमा परे। र अर्कोतिर तपाईँले भन्नुभएकै म डाटैले पुष्टि गर्छु नि, यतिखेर चामल, धान, गहुँ, मकै यो कृषि उपज छ नि, यो भर्खरै केही समय अगाडि राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको जुन हाम्रो व्यापार घाटाको क्रममा हामीले चाहिँ नि करिब करिब 2 खर्बको चाहिँ नि आयात गरेछौँ विदेशबाट कृषिजन्य पदार्थ, भनौँ न एक मुख्य धान, चामल, गहुँ लगायत 2 खर्ब आयात गऱ्यौँ।
सकिए। कोदो हो, कोदोहरू हो। कृषिजन्य पदार्थ जहाँ हामी कृषि प्रधान देशका मान्छे भनेर हामी चिनिन्छौँ। हो
अहिले व्यापार घाटा देखाउँदाखेरि व्यापार घाटा किन बढ्यो होइन, करिब करिब बजेटको हाराहारीमा व्यापार घाटा गयो भन्नुमा 2 खर्ब त हामीले विदेशबाट ल्याएका छौँ।
हो
हिजो त त्यो रोकिएको थियो नि, भनेपछि हामी कहाँबाट कहाँ पुग्यौँ होइन।
रोकेको थियो। हो हो।
जुन 30-40वटा संस्थानहरू जुन सरकारले खारेज गर्यो, खारेज गर्ने क्रममा यही धान चामलको कम्पनी खारेज गर्यो भनेपछि अहिलेको व्यवस्थामा जनताले के पायो त भनेपछि अब यी व्यापार घाटा पायो। त्यसले गर्दाखेरि चाहिँ यसको उदाहरणै छ, 2 खर्ब करिब करिब त आयातै गरेका छौँ हामीले,
अहिले पनि व्यापार घाटा कम गर्ने भनेर सरकारले पछिल्लो समय चाहिँ लगभग 310 प्रकारका सामान आयातमा रोक लगाएको छ होइन।
रोक लगाएको छ,
जस्तो त्यसमा चाहिँ अब सामान्य केटाकेटीले खेलाउने खेलौनादेखि लिएर लग्जरियस गाडीहरू पनि पर्छन्, रक्सी जन्य चिजहरू पनि पर्छन् होइन। अब 310वटा प्रकारका सामान चाहिँ रोकेको छ, तर त्यो सामानहरू विदेशबाट आयातित सामान रोक्दै गर्दा फेरि देशभित्र चाहिँ अचाक्लै महँगी चाहिँ बढेको छ क्या फेरि होइन।
बढेको छ। अब यता रोकिएको छ। अघिल्लो 6 महिनामा हेर्नुहोस्, तपाईँको अघिल्लो 6 महिनाको अङ्क भने मैले सुन 40 अर्बको हामीले आयात गरेका छौँ, त्यो सुन यहाँ छैन, हेर्नुहोस् है होइन।
हो नि।
त्यो सुन आयात गर्नलाई 40 अर्बको सुन आयात गरेका छौँ एकातिर भनेदेखि अर्कोतिर हामीले त्यस्तै किसिमका अब अहिले तपाईँले भन्नुभयो 300 सामानहरू जुन रोकियो भन्यो नि, रोकियो। अब त्यो डलर चाहिँ नि जुन हाम्रो राष्ट्र ब्याङ्कमा सञ्चित रहेको विदेशी मुद्रालाई चाहिँ नि जुन एलसी खोलेर बाहिर नजाओस् भन्नको लागि हो होइन। अब यो रोक्न खोज्दाखेरि चाहिँ नि यसले व्यापार घाटा घटाउँछ कि भन्ने कुरो छ। अब यसैबाट पनि केही मात्रामा त राजस्व पनि आइरहेको थियो फेरि केही मात्रामा, भनेपछि यसको असर त अब बृहत रूपमा हुन्छ र यसले भविष्यमा अलिकति यसको असरहरू देखिँदै पनि जान्छ अर्थतन्त्रमा
त्यसो गर्दै गर्दा चाहिँ सरकारले उच्च घरानीका व्यापारीहरूलाई फेभर हुने तरिकाले नीति निर्माणहरू बनाउने होइन, अनि उनीहरूकै पैसाले चाहिँ चुनाव जित्ने गर्दै गर्दाखेरि चाहिँ होइन देश विकासमा यसले कसरी समस्या निम्ताउँछ?
होइन। अब उच्च घरानीहरूको उसमा भन्नुभन्दा नि हाम्रा सभासदहरू भन्नुहोस् न, तपाईँको सभासद यो ऊ तपाईँको चाहिँ नि यो ऊ छ नि मेयर वडा अध्यक्ष गरेर कति 206 जना भनेर 8 जना भनेर अघिल्लो साल सार्वजनिकै गरेको थियो यता है। यो अहिले सरकारको विकास निर्माण काम किन हुन सकेन भने मुख्य रोग त्यही हो, उहाँहरू नै जनप्रतिनिधि नै ठेकदार भएको कारणले। अर्कोतिर यहाँले भन्नुभएको जुन उच्च घरेनिया कुरो ऊहरू गरियो नि, अब उहाँहरू पनि ठुलो मात्रामा चाहिँ कतिपय त भनौँ न सभासदै हुनुहुन्छ होइन।
हो,
कति सभासदलाई त विभिन्न कानुन अनुसार त कारवाही गरेर उहाँ पैसै खाएर भाग्यो भन्ने कुरो हो, पैसै खाएर भाग्यो कुनै सहकारीको भन्ने कुरा नै आयो।
राज्य मन्त्रीसम्म हुनुभएको छ।
त्यसले गर्दा उहाँहरूलाई कानुनै नलाग्ने, कारवाही नै नहुने हो। त्यसले गर्दा यो राज्यमा दण्डहीनता बढ्यो, अनि संविधानले काम गरेन, कानुनले काम गरेन, अनि भएका सङ्गठनहरू प्यारालाइसिस भए, अनि राजनीति निकम्मा बन्यो।
तपाईँ त महालेखा परीक्षक पनि भएको मान्छे, जस्तो स्थानीय तह लगायत सबै सरकारी निकायले जस्तो वार्षिक लेखा परीक्षण गर्नुपर्छ होइन, तर स्थानीय निकायका धेरै ठाउँहरूमा पनि वार्षिक लेखा परीक्षण भएको छैन भन्ने पनि सुनिन आएको छ र अरबौँ रुपियाँ चाहिँ बेरोजु फर्स्यौट गर्न बाँकी छ भन्ने पनि सुनिन्छ होइन। यसले चाहिँ देशलाई भ्रष्टाचारतिर लग्दैन भने?
ल यो अवश्य ल, त्यो अडिट भएर बेरुजु भन्ने त बेग्लै दोस्रो कुरो। पहिलो कुरो भन्नु न, बजेट जुन निर्माण गर्नुपर्छ नि स्थानीय निकायले, अहिले स्थानीय निकाय जुन सिंहदरबारको अधिकार गाउँ गाउँ भनेर जुन स्थानीय निकाय परिचालन भयो नि, अब त्यसमा खुसी लागेको छ। तर अब के त्यो खुसी सँगसँगै आफूले के पनि स्वीकार्नु पर्यो भने उहाँहरूले बजेटै बनाउन सक्नु भएन। कतिपय यो तराईका यी पर्सादेखि लिएर उहाँ रौतहटसम्मका, पर्सादेखि उहाँ सप्तरी सिरासम्मका जिल्लाहरूमा बजेटै निर्माण हुन सकेन एउटा कुरो। अनि बजेट निर्माण भएका ठाउँमा यहाँले भन्नुभयो जस्तो चाहिँ नि अब बजेटको भनौँ न विभिन्न किसिमका अब विभिन्न सवारी साधनमा, विभिन्न स्वकीय सचिवमा, विभिन्न चाडपर्व खर्च, विभिन्न भत्ता खर्च, विभिन्न कर्मचारी करार खर्च, यावत कुराहरू उहाँहरूले गर्दाखेरि त अब यो त अरबौँ अरब चाहिँ बेरुजु जुन भनौँ न स्थानीय निकायमा रहेको छ। अब स्थानीय निकायमा अडिट हुन्छ, त्यो बेरुजु देखिन्छ, अनि त्यसपछि कसरी त्यसलाई सेटल गर्ने भन्ने अहिलेसम्म जस्तै यहाँ ठुलो केन्द्रमा सार्वजनिक लेखा समिति छ भनेदेखि, सङ्घीय सार्वजनिक लेखा समिति छ भने स्थानीय निकायमा त सार्वजनिक लेखा समिति नै छैन, त्यो बेरुजु सेटल गर्ने निकाय नै छैन अहिलेसम्म मुलुकमा। सबभन्दा विडम्बना कुरो
अहिले चिन्ता चाहिँ के छ भने सर्वसाधारणले चाहिँ राष्ट्र ब्याङ्कले बेला बेलामा सूचना जारी गर्छ होइन, पत्रकार सम्मेलन पनि गर्छ, विदेशी मुद्राको सञ्चित घटेको छ होइन, व्यापार घाटा उच्च बढेको छ। यस्तो बेलामा चाहिँ हामीले अझ जुन तरिकाले आयातित वस्तुहरू, शौखिन जन्य पदार्थहरू, आयातित वस्तुहरू नेपालमा आयात गर्छौँ, यसले चाहिँ झन् व्यापार घाटा बढाउने हुनाले यसलाई कम गर्नको लागि सबैले आह्वान गरेको छ। व्यापार घाटा अत्याधिक बढ्दै जाने हो भने चाहिँ भोलि हाम्रो अवस्था साँच्चै दयनीय अथवा श्रीलङ्काको जस्तो होला कि नहोला?
होइन। श्रीलङ्काको जस्तो हुन त हाम्रो भनौँ न अब मैले भने अहिले एक नम्बर राजस्वले सपोर्ट गरिरहेको छ। त्यो हम्बनटोटाको जस्तो धेरै चाहिँ ठुलो मात्रामा ऋण हामीले त्यस्तो उयससँग तुलना गरेर हेर्दा त्यो पनि छैन। अब पर्यटन उद्योग उसको ठ्याम्मै धरायसी नै भयो। हाम्रो पर्यटन उद्योग भनौँ न अलि जिनतिन अब फेरि सलबलाउन थालिसकेको छ, त्यहाँबाट आम्दानी भइ नै हाल्छ। र के भने मान्छेले विभिन्न किसिमको उ गरे, तर जति अर्थतन्त्रले थेग्नुपर्ने थियो अहिले तरलता छैन। चुनावको मुखमा तिनै तहको चुनावले गर्दाखेरि चाहिँ पदाधिकारीहरूले आफ्नो साथमा पैसा राख्नुभएको छ, त्यसले गर्दा यो बजारमा तरलता अभाव भइरहेको छ। त्यसले त अर्थतन्त्रलाई अलिकति उ नै पार्छ। तर श्रीलङ्काकै जस्तो भनेर चाहिँ नि म एउटा स्वतन्त्र मान्छेले मैले भन्नुपर्दा र मैले अर्थतन्त्र बुझे अनुसार र सबै कुरो हेर्नुपर्दा मुलुकमा 15 खर्बको बजेट, 10 खर्ब 11 खर्ब राजस्व उठ्ने, अनि 3-4 खर्ब चाहिँ नि वर्ल्ड ब्याङ्क र एडिबीले दिएको ऋणलाई त्यो एकुमुलेटेड भएर वर्ल्ड ब्याङ्क र एडिबीले त फेरि तपाईँको अहिले त्यो श्रीलङ्काले 5-6% 7% ब्याज तिर्नुपर्छ भने वर्ल्ड ब्याङ्क र एडिबीको त सर्भिस चार्ज हो हेर्नुहोस्, 1-1.5% भन्दा तिर्नु पर्दैन। त्यसले गर्दा वर्ल्ड ब्याङ्क र एडिबीले त हामीलाई तुरुन्तै टाट पल्टाउने किसिमले हामीलाई लगानी गरे पनि होइन नि, त्यो पनि एउटा केही आधार त मानौँ न। त्यसले गर्दा त्यो आधारमा पनि हामी त्यो स्थितिमा चाहिँ छैन भन्छु मैले है।
जस्तो अहिलेका चुनावी नाराहरू चाहिँ जस्तो अब ज्येष्ठ नागरिकलाई सम्मान, कृषि क्रान्ति, युवालाई रोजगारी भन्ने नाराहरू छन् होइन, हामी स्थानीय विकास गर्छौँ, यसो गर्छौँ, उसो गर्छौँ भन्ने खालका। तर तपाईँ हामीले अहिले हेर्दै गर्दा पनि हजारौँको सङ्ख्यामा मान्छे विदेश गएका छन्। त्यसभन्दा पनि अनि अलि राम्रो खालको दक्ष योग्य विद्यार्थीहरू चाहिँ पढ्नको लागि विदेश जान्छन्, फर्केरै आउँदैनन् होइन। अनि यता चाहिँ नेताहरूले चाहिँ स्थानीय निकायमा अथवा माथिल्लो निकायमा चाहिँ हामीले देश बनाउँछौँ, अब बाहिरका मान्छे नेपाल फर्केर आउनुपर्छ भन्दै गर्दा हजारौँको सङ्ख्यामा चाहिँ मान्छेहरू रोजगारी खोज्न विदेश जाने अनि उतै पलायन हुने खालको अवस्था आएको छ। यसले भोलि देशलाई कतातिर लैजाला?
त्यो त अवश्य तपाईँले अहिले भन्नुभयो, सुरुमै कुरो उठाउनुभयो नि, यो स्थानीय निकायका नारा विभिन्न किसिमका भन्नुभयो नि, यसलाई अलिकति हामीले पार्टीगत रूपमा दलगत रूपमा जोडेर अलिकति विश्लेषण गरेर हेरौँ। अघिल्लो पटक यही उसमा यही 3-4वटा शीर्ष दल शीर्ष नेताहरू हुनुहुन्छ, उहाँहरूले के राख्नुभयो भनेदेखि काठमाडौँमा स्मार्ट सिटी, मोनोरेल होइन यावत सपना बाँड्नुभयो। यहाँका जुन महानगरपालिकाका पदाधिकारी लगायतले यावत बाँड्नुभयो उहाँहरूको पार्टीबाट निर्देशन भएअनुसार। अब अहिले अर्को चुनाव आइरहेछ, अब यो चुनावमा त्यो कति भयो त हिजोको भनेर समीक्षा गरेर उहाँहरूसँग प्रश्न सोध्ने कुनैको पनि हिम्मत छैन। विभिन्न कुरा सोधिन्छ, अरू अरू कुरो सोधिन्छ, एकछिनलाई चाहिँ ढाकछोप गरिन्छ। भनेपछि अब स्मार्ट सिटी के हो होइन, अब मुलुकमा स्मार्ट सिटी हुनलाई कति चाहिन्छ? जापानमा गएर हेरौँ, सिङ्गापुरमा गएर हेरौँ, अमेरिकामा गएर हेरौँ, विभिन्न ठाउँमा हामी पुगेका छ, नेताजीहरू पुग्नु भएको छ, उहाँहरूले हेर्नुभयो होला नि। भनेपछि अहिले काठमाडौँमा त विभिन्न ठाउँमा अहिले हामी यहाँ आउँदाखेरि यहाँ आउँदा दसौँ ठाउँमा फोहोरका थुप्रा छ। एउटा फोहोरको व्यवस्थापन गर्न नसक्ने सरकार, फोहोरको व्यवस्थापन गर्न नसक्ने दल, फोहोरको व्यवस्थापन गर्न नसक्ने महानगरपालिकाले स्मार्ट सिटी मोनोरेल भनेर जनतालाई झुकाउने काम किन गरियो? भनेपछि यसको समीक्षा गरौँ, यसबारेमा चाहिँ शोधनी गरौँ। शीर्ष नेताहरूलाई उहाँहरू विभिन्न ठाउँमा कार्यक्रम राख्नुभएको छ, विभिन्न छ, यो सोध्ने हिम्मत किन उहाँहरूमा छैन जनताको? भनेपछि यति गर्दै पुग्छ, धेरै कुरै चाहिँदैन।
अन्तिममा मैले तपाईँलाई सोध्न बिर्सेको र तपाईँले चाहिँ स्थानीय निकायको चुनाव आउँदैछ, विभिन्न मानिसले विभिन्न कार्यकर्ताहरूले चाहिँ विभिन्न दलहरूलाई भोट हाल्दै हुनुहुन्छ, केही भन्नु छ, सल्लाह सुझाव?
होइन। अब यसमा एक दुईवटा पक्षलाई हेरौँ हामीले। विशेष गरी निर्वाचन आयोगले चुनाव गराउँदैछ। निर्वाचन आयोगले आफ्नो साख क्रेडिबिलिटी बढ्ने किसिमले काम गर्नु पर्यो। मैले अहिले भने जस्तो निर्वाचित पदाधिकारीहरू भोलि चुनिएर आउनुहुन्छ, उहाँहरूले दिएको फाँटुवाहरूलाई चाहिँ विधिवत रूपमा केही स्याम्पलिङ रजिस्टर अडिटर गरिदियोस्, त्यो कुरो सार्वजनिक गरिदियोस् निर्वाचन आयोगले। त्यहाँका पदाधिकारीहरूले यति काम धेरै गर्नु पर्दैन, यति काम थालनी गरिदिउन्, अर्को पटकदेखि यसमा यो कुरोमा धेरै विसङ्गति आउँदैन। त्यसै गरी अर्को अहिले विभिन्न चुनावमा ऊहरूले दलहरूले चाहिँ हिजोको दिन अघिल्लो पटकको चुनावमा चाहिँ 5 वर्ष अगाडिको चुनावमा चाहिँ के के आश्वासन दिनुभयो थियो, त्यो कति पुरा भयो? हाम्रा घर दैलोमा आउँदा त्यो कुरो सोधौँ न, होइन? त्यो कुरो सोधौँ, अहिले निर्वाचनमा आउनेलाई दोहोरिएर आउनेलाई सोधौँ, त्यसपछि उहाँहरूले नै भन्नुहुनेछ, त्यो आफै प्रश्न हुनेछ। त्यसदेखि बाहेक अर्को अहिले 18-20 वर्षपछि अघिल्लो चुनाव भएको थियो 74 भने अहिले त 5 वर्षपछि हुँदैछ। अघिल्लो पटकको चुनावमा यो कुरै थाहा थिएन। स्थानीय निकायलाई यति अधिकार दिएछ, 20-22वटा अधिकार क्षेत्र संविधानले दिएछ भन्ने कुरो उहाँहरूलाई थाहा नै थिएन। जो निर्वाचित भएर जाने अहिले त 753 यो, अनि त्यसपछि प्रदेश, अनि उ गरेर त कति 760-61वटा चाहिँ सरकार छ, हिजो त एउटा सरकार थियो। भनेपछि यति अधिकार दिएछ, यति अधिकार दिएछ। अब त्यहाँ बस्ने पदाधिकारीले त्यो कानुन सम्मत ढङ्गले एउटा जनताको लागि उहाँहरूले काम गर्न सकुन्, त्यो हाम्रो तर्फबाट हामीले एउटा मुलुकको एउटा भनौँ न एउटा नागरिक, एउटा सचेत नागरिकको तर्फबाट म चाहिँ नि उहाँहरूले चाहिँ त्यो गरेर देखाउन सक्नु पर्यो। त्यो चाहिँ नि हाम्रो शुभकामना छ। अब यी नै मुख्य कुरा हो।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद।
धन्यवाद, यहाँ आएर मलाई नि दुई शब्द भन्ने मौका दिनुभएकोमा।
दर्शकवृन्द, आज हामीले बढ्दो व्यापार घाटा र खर्चिलो चुनावको बारेमा पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीसँग कुराकानी गऱ्यौँ। आगामी अङ्कमा नयाँ व्यक्तित्वका साथ प्रस्तुत हुनेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
अग्नि परीक्षामा जनप्रतिनिधि, चुनौतीको कार्यविधि, निर्वाचन बहस।